म्याकुरी भाइको बुढी।
छ, सामाजिक सञ्जालमा निकै भाइरल छ हैन। एकदमै त्यो भिडियो भाइरल भइसकेपछि चाहिँ धेरै देखियो हैन। त्यो भिडियोको त्यो एकदमै माया लाग्दो, एकदमै हैन, मान्छेको जीवन भन्ने के रहेछ हैन। यो भिडियो देखेपछि चाहिँ त्यस्तो एउटा खालको के, त्यति राम्रो मान्छे, त्यति चर्चित मान्छे, त्यति एकदमै हैन सबैले चिनेको एकदमै पब्लिक फिगर भएको मान्छे हैन, त्यो देख्दाखेरि चाहिँ अलिकति कस्तो नरमाइलो फिल हुँदो रहेछ हैन। त्यो विषयमा चाहिँ हैन अलिकति कस्तो मान्छेको जीवन बिहे गरिसकेपछि, विवाह गरिसकेपछि एउटा हैन, विवाहमा चाहिँ एउटा चाहिँ तलमाथि भइसकेपछिको त्यो दिन, त्यो कष्ट हैन, त्यो त अब जसले भोगेको छ उसलाई कति गाह्रो होला हैन। त्यो माया प्रेममा उसलाई त्यो कति गाह्रो होला, त्यो कति पीडा होला हैन। त्यो पीडा नसहन सकेर, त्यो दिमागले काम नगरेर सायद यस्तो भएको हुनसक्छ। मैले चाहिँ त्यो, मलाई त्यस्तो महसुस भयो हैन। तर यो भिडियो देखिराख्दाखेरि यो अवस्था हैन, त्यस्तो राम्रो मान्छेको यो अवस्था देख्दाखेरि पक्कै पनि सबैलाई नरमाइलो लाग्छ हैन। तर मान्छेको एउटा लेखन त हुन्छ भन्छ हैन, लेखेको पुग्छ भन्छ हैन। सायद उहाँको भाग्यमा हैन त्यस्तै लेखेको थियो होला, त्यस्तै हुन लेखेको थियो होला हैन। सबैले चिन्ने म्याकुरीको हैन श्रीमती भनेर त्यहाँ बोलाइराख्दाखेरि, त्यसरी चिल्लाइराख्दाखेरि, त्यसरी चाहिँ उठाइराख्दाखेरि त्यो बेहोस अवस्थामा हैन उहाँले के गर्नुभएको छ हैन, खाएर हो, नसामा हुनुहुन्छ या छैन त्यो त कसैलाई थाहा छैन हैन। तर देख्दाखेरि चाहिँ केही अलिकति सेवन गरेर हो कि जस्तो पनि देखिन्छ, एउटा मान्छेको मानसिकता हो हैन। त्यो अवस्था चाहिँ देखिराख्दाखेरि चाहिँ पक्कै पनि एउटा नरमाइलो फिल चाहिँ हुँदो रहेछ। तपाईँहरूलाई के कस्तो लाग्छ हैन उहाँको अवस्था बारेमा हैन, तपाईँहरूलाई के लाग्छ? त्यति राम्रो हैन उहाँको कमेडीहरू हेरिराखेको हैन। चर्चित म्याकुरी त अब एकदमै चर्चामा हुनुहुन्छ अहिले पनि हैन। उहाँ त अहिले कमेडी दरबारमा एकदमै चाहिँ खुलस्त एकदमै हाँसेर उहाँको जीवन लाइफ त अहिले राम्रो छ। उहाँको पूर्व प्रेमी चाहिँ, पूर्व प्रेमी नभनौँ, पूर्व श्रीमतीको अवस्था देख्दाखेरि चाहिँ एकदमै माया लाग्दो हैन। कस्तो के त्यो अब भिडियो आइरहेको छ, नहेरौँ भन्दा पनि आइरहेको छ, आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो। तपाईँहरूलाई के लाग्छ हैन यो अवस्था उहाँको हैन, तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदमै नरमाइलो फिल भयो हैन उहाँको यो अवस्था देख्दाखेरि चाहिँ। मान्छेको जीवनमा, मान्छेको लाइफमा चाहिँ हैन अनेकौँ दुःख कष्ट चाहिँ हुन्छ। अब त्यो सायद उहाँको पनि विवाहपछिको यो सम्बन्धपछि चाहिँ, विवाहपछिको डिभोर्स पछिको यो सम्बन्ध चाहिँ उहाँको लाइफमा चाहिँ निकै गाह्रो जस्तो देखियो। उहाँको लाइफ चाहिँ एकदमै नरमाइलो जस्तो लाग्यो मलाई चाहिँ हैन। उहाँलाई हैन अस्ति पनि एउटा भिडियो देखिएको थियो, आज फेरि यो भिडियो देखिराख्दाखेरि हैन एकदमै नरमाइलो फिल भयो। अस्ति पनि मान्छेहरूले उद्धार गर्दाखेरि पुलिसहरू सहितको चाहिँ शर्मिला वर्मा सहित जाँदाखेरि त्यहाँको उद्धार गरिएको त्यो भिडियोहरू देख्दाखेरि, उहाँको त्यो बेहोसीपनमा त्यो भिडियो देख्दा, आजको यो अवस्था घरको एउटा टोयलेटमा चाहिँ यसरी लडिराखेको देख्दाखेरि चाहिँ निकै नरमाइलो, एकदमै भावुक पनि भएँ म एकछिन हैन। यो अवस्था देखिराख्दाखेरि एकदमै नरमाइलो पनि लाग्यो। मान्छेको लाइफ भनेको मायामा चाहिँ कति पावरफुल हुँदो रहेछ हैन। माया भन्ने चाहिँ एकदमै पावरफुल, मायाले चाहिँ मान्छेलाई चाहिँ जीवन चलाउँछ, मायाले नै संसार चल्छ भन्छ नि, सायद हो रहेछ हैन। माया बिना यो संसार चाहिँ अधुरो छ, माया बिना चाहिँ यो संसार चाहिँ अधुरो भएको छ हैन। त्यो कारणले गर्दाखेरि मायामा केही तलमाथि हुने बित्तिकै मान्छेको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, कहाँ पुग्दो रहेछ, हिजोको मान्छे कहाँ थियो, आज कुन अवस्थामा हुँदो रहेछ भन्ने कुरा चाहिँ हैन यो अवस्थाले पनि तपाईँहरूलाई चाहिँ प्रष्ट बनाएको छ हैन। मायामा त्यति धेरै पावरफुल, त्यस्तो एउटा शक्ति, त्यस्तो खालको एउटा एनर्जी, त्यस्तो खालको एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा हौसला हैन माया नै रहेछ क्या। सबै ठुलो कुरो भनेको चाहिँ माया र ममता चाहिँ हुन भन्ने रहेछ। अहिलेको यो अवस्था उहाँको देखिराख्दाखेरि चाहिँ एकदम दुःख लाग्दो छ। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो? भिडियो यदि मन पर्यो भने भिडियो लाइक, सेयर र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला भन्दै हैन हामीले भन्ने यति नै हो। त्यो कारणले गर्दाखेरि भिडियोलाई सक्दो सेयर र सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो यहाँ अन्त्य गर्छु।